ल, आजको चाहिँ बर। आजको ढिँडो कार्यक्रम है। ल। आम्मै। ल। त्यतिखेर फर्सीको मुन्टाले र मकैको च्याक्लाले मकै यस्तो भुटेर तपाईँको त्यो के हुन्छ नि, चिया यति पानी राखेर यति नुन हालेर उमालेर त्यो माथि राखेर त्यो के अरे मकै भुटेको राखेर खाइन्थ्यो। के गर्नु हो? ल, आजको चाहिँ पर्क है। ल, बर्क चाहिँ आज चाहिँ रागाको मासु, तपाईँको रागाको मासु यसरी मैले पकाइराखेको छु। आजको रागाको मासुको आइटम यसरी बनाइरहेको छु है। यो ग्रेभी स्टाइल बनाइरहेको छु आज। यो टक्कसँग आज चाहिँ हाम्रो पहाडे तपाईँको ढिँडोसँग चाहिँ खाने हो। ल हेर्नुहोस् है, यो पहाडे ढिँडोसँग खाने हो आज। आजको मेरो विशेष भिडियो चाहिँ ढिँडो कार्यक्रम र यो राँगाको मासु। आजको ढिँडो कार्यक्रम है। ल। यो छ। पेट नदुख्नु, सबै सबै पेट नदुख्नु, भाइ मरबंश जानु। आजको मेरो भिडियो तपाईँहरू समक्ष पुरा पहाडको ढिँडो कार्यक्रम र राँगाको मासुसँग यस्तो पारेर खाने हो, यस्तो खालको। मासु नि खतरा मिठो मजा। दामी छ है। राँगसको मासु। ढिँडो खाने, राई भाषाबाट चाखा खाने भने तपाईँहरू पनि आउनुहोस् है। आज एकदम राँगाको मासुसँग टक्क ग्रेभी बनाएर, यस्तो खालको बनाएर, आम्मै यार, दामी छ, दामी।
मासु। आजको मेरो भिडियो मासु। रागाको मासु, रातो मासु नखाने भनेको कस्तो खाँदैछु यार, आम्मा यार, नखाऊ भनेर डक्टरले भनेको के को खाने मन लाग्छ। हेर्नु न, खाने हो। पहाडको चाखाङ, पहाडको ढेँडो है यो। आहा, क्या दामी। बाँसखोला फोक्सिक चारमा फलेको ढेँडो, ढिँडो। पहाडको बाँसखोलामा फलेको ढेँडो, कोदो अनि रिजल टाँसीमा काटेर राखेको मासु मिसावट हुँदाखेरि सुनसरी र भोजपुरको मिसावट गर्दाखेरि कति मिठो हुँदो रहेछ यार। त्यस्तै पक्का मेरो आमा यार। ढेँडो नि मस्काएको मैले हो। यस्तो गरेर आज त पनि काले काले यो मान्छे दिल छ है। चाखाङ र यो ढेँडो र अनुहार त झन्डै झन् मिल्दो रहेछ यार। अनुहार र ढेँडो त झन्डै मिल्दो रहेछ। क्या खतरा छ यार। अस्ति भन्दा मिठो भयो। अस्ति केसँग खाएको नाम त हो। यसरी कडा अलिक बनायो भने मात्रै मिठो हुन्छ। रिसाउँछ त्यसो भन्यो भने के हो ल के बनाउनु आँट्यो। ल ल को चाहनुहुन्छ त चाहनुहुन्छ साथी हो। म त
धेरै।
तपाईँहरू पनि आउनुहोस् है, बामारा कान्छाको भ्लग च्यानल हेरेर अथवा माकिम कान्छो भ्लग च्यानललाई फलो गरेर welcome. के गर्ने, गरिब भइयो, मन त धनी हुने मन छ त नि, के गर्ने। सधैँ गुन्द्रुकको भात तिउन खाइन्छ, गुन्द्रुक आलु तरकारी खाइन्छ, के गर्नु, खोले खाइन्छ यस्तो। बामारा माकिमको परिवारमै यस्तै छ जिन्दगी, जिउनु थियो यस्तै जिन्दगी। आम्मै ल के भयो। वाह, एक लरी चाखाङ र एक लरी ढेँडो र एक बथुको मासुले त एक पनि। ल अब फेरि यी आयो है अर्को, यी अर्को। अब एक डाडु मासु ल्याइदेऊ त, एक डाडु फेरि नै। ल आम्मामामामा, ल आजा। यो टोपी पनि रात हो। आठा धेरैले गर्मी भयो।
ए तेरिका हो, के हो यो? बुढो भइएछ यार, सबै चाउरी परेर आम्मै कालो न कालो भइएछ यार। अब सक्यो मेरो जिन्दगी, सक्यो क्या। मेरो वयसमा यस्तो खानु पाएको भए, मेरो बच्चाकालीनमा यस्तो खानु पाएको भए के गर्नु। भोजपुर जिल्लाको बासीखोरा वडा नम्बर 4 खोक्सीमा जन्मेको मान्छे, त्यतिखेर फर्सीको मुन्टाले र मकैको च्याक्लाले मकै यस्तो भुटेर तपाईँको त्यो के हुन्छ नि चिया यति पानी राखेर यति नुन हालेर उमालेर त्यो माथि राखेर त्यो के अरे मकै भुटेको राखेर खाइन्थ्यो। के गर्नु, पहिलाको जमानामा यस्तो थिएन। बिहान बेलुका छाक तान्नु मुस्किल पर्थ्यो। हाम्रो बारीमा मकै बल्ल तल्ल उब्जनी गरेकोले मात्र 4 महिना पुग्थ्यो। अनि त्यसपछि त हेर्नु त अरू टाइममा त बिहान भनेको अलिअलि यति यति खाना खाइन्थ्यो, त्यो पनि फर्सीको मुन्टा, ताकीको मुन्टासँग, छोकुकोसँग। अनि बेलुका त त्यही भनिगए, एक मुठी यस्तो मकै भुटेर तपाईँको चियासँग। कहानी गर्दा गर्दै लाइन गयो, बिजुक्कै भयो बिजुक्कै भयो। त्यही बेलुका यति मकै भुटेर तपाईँको त्यही चियासँग घोलेर गमरङ गमरङ खाएर बसिन्थ्यो। अब यस्तो जिन्दगी आउँछ भन्ने थाहा थिएन मलाई, यस्तो जिन्दगीमा थाहा थिएन। के गर्नु, अहिले मासु र भात पनि खाए नखाइ हुँदैछ यार। यस्तो छ मेरो। तपाईँको ढेँडो पनि म खाइसक्नु दिएन लाइनले। यो लाइनले पनि पापी हो क्या, पापी लाइन पनि। बिजुली नपाइथिएर पापी हो भयो, पापी भयो। हेर खाना खाने टाइममा पनि मलाई खाना दिएन। हेर्नु न यस्तो गरिदियो। लाइट देखाएर म खाँदैछु, हेर्नु है। अब खाइसक्नु है। यस्तो दिमाग खराब बनायो। बाँकी के छ, यति खाएँ।
कट्टुभरि।
असिन पसिन भयो यार। इटहरीको गर्मी, भदौरे गर्मी त्यस्तै। तर आजदेखि त असोज पो लाग्यो होइन। ल कति मिठो छ यार। राम्रो देखिन थालेछ। आम्मामामा, असिन र फसिन भयो। आजको ढिँडो कार्यक्रममा लाइन गएर डिस्टर्ब भयो र पनि मैले खाना छोडेको छुइनँ। पहिला हाम्रो बाबुबाजेको पालोमा यसरी नै बाँस अथवा त्यो सल्लाहको खोटो निकालेर त्यसले यसरी नै बत्ती प्रयोग गरिन्थ्यो। त्यसपछि पछाडि त मट्टीतेल आएको, अनि मट्टीतेलको कुपी भन्थ्यो, कुपीको बत्ती बाल्थ्यो। त्यसपछि सोलरको सिर्जना भयो। अनि अहिले हेर्नुहोस् त, लाइनको आश गरेको खत्तम भयो। त्यो छ। ल अब सक्न लाग्यो मेरो यो तपाईँको ढेँडो र रागाको मासुको कार्यक्रमबाट तपाईँहरू समक्षबाट। अब मेरो मासु पनि सकिन लाग्यो, मेरो ढेँडो पनि सकियो, लाइन पनि गएको अवस्थाले एकदम एकदम यो पसिना आइरहेको छ। त्यही कारणले अर्को भिडियोमा भेट्ने बाचा गरेर आजको मेरो यो यस मुकबाङ, मेरो ढेँडो र रागाको मासु कार्यक्रमबाट सबैबाट बिदा हुन चाहन्छु। हस्त सेवा, नमस्कार। जय कुलपित्र। सधैँ मेरो कुलपित्रले सबैको रक्षा गरोस् भन्दै आलङ्ने सेवा।